पहिला पहिला पनि प्रधानमन्त्री कुर्लिन्थ्यो, म भ्रष्टाचारीलाई कारवाही गर्छु, प्रधानमन्त्रीले कारवाही गर्ने होइन। भ्रष्टाचार हुन नदिने प्रशासनिक तौर तरिका सरकारले गर्ने हो। चुनाव हुन पनि जान खोजिरहेको पनि छैन। तपाईँ यी सबै नाटक तपाईँ देख्नुहुन्छ, चुनाव खोजेका छैनन् कसैले पनि, न जेनजीले खोजेको छ, उसलाई चाहिएकै थिएन चुनाव, न चाहिँ पुरानो दलले चुनाव खोजिरहेको छ। सार्वजनिक पदमा बस्ने व्यक्तिहरूले गर्ने भ्रष्टाचार हो। अर्को कृत्य हुन्छ भित्रै बस्ने, अरू अरू विभिन्न किसिमको भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण हुन्छ, त्यो अख्तियारले हेर्दैन। ती कुरामा चाहिँ कसले गर्नु पर्यो? पुलिसले गर्नु पर्यो होइन। त्यो काम फेरि कसको भन्दा पुलिसले गर्नु पर्यो भन्दा सरकारले गर्नु पर्यो, फास्ट गर्नु पर्यो। अब सबभन्दा ठुलो नोक्सानी पुराना दलहरूको कारणले भएको हुनाले पुराना दलहरूलाई ठुलो नोक्सान छ। भलै त्यसको विकल्पमा नयाँ दलहरू, नयाँ बहुमत होला नहोला, तर पुरानो दल यो घाटा लाग्ने पुरानो दलहरूलाई, पुरानो नेताहरूलाई फेरि यो यसमा कुनै विवादै छैन। किनभने यत्रो नोक्सानी भइसकेको छ, चुनावमा जाँदाखेरि सबैको हिसाब किताब हुन्छ। अनेक चाहिँ नि यो सोसियल मिडिया भएको कारणले हरेकले भिडियोहरू विभिन्न बोलेका, अब एकदम उटपटाङ बोलेकाहरू, हिजो एउटा भन्ने आज एउटा भन्नेहरूको भण्डाफोर हुँदै जान्छ कि। नयाँहरू पनि पूर्ण रूपमा ठुलो भनेर आउने मुस्किलै हुन्छ, तर अझै पनि बाँकी छ चुनाव। यो चुनाव सर्न पनि सक्छ र सर्नसम्ममा यसको एडभान्टेज फाइदा भनेको पुरानो दललाई होइन कि नयाँलाई नै हुन्छ। भीमरावलको कुरा के भने त्यस्तो भीमरावल पनि पार्टीभित्रको धेरै द्वन्द्व उसको पार्टीभित्र नै हो। पार्टीभित्र व्यवस्थापन नगर्न सकेको हुनाले बाहिर भएको र सुदूरपश्चिमका त एमालेको खम्बा नै थियो नि, हुन् नि, अहिले पनि हुन् होइन। जति चाहिँ कुरा गरे पनि पुराना दलहरू हेर्नु होला त जित्ने र हार्ने कुरा होइन यहाँ। तपाईँ हिजोको ताकत नै हुँदैन अबको दलमा नयाँ।
तर एक किसिमको
अब यो अहिलेको सरकार त जनताबाट चुनेको सरकार होइन नि। धेरै धेरै आश पनि तपाईँ हामीले के गर्यौँ भने यो सरकारलाई
भनेपछि अहिले जेनजीले बढी आशा गरेको देखियो।
जनताले म्यान्डेट दिएको सरकारले 5 दिनमा गर्न सक्छ। अब आजसम्म कस्तो सरकारलाई म्यान्डेट दियो भने जसले आफै खाने भयो, आफूले आफूलाई कारवाही गर्छ त भएन। 5 दिनमा गर्नु त सक्थ्यो, तर आफूले आफूलाई कसैले पनि कारवाही गर्दैन, आफ्नो बलि कसैले पनि चढाउँदैन। अरूलाई भित्र लगिसकेपछि नेतृत्वविहीन भएको अवस्थामा त्यो जुन च्यानलबाट त्यो भित्र कार्यकर्ताहरू सांसद भए पनि कार्यकर्ता हुन् के, सचेतक भए पनि नेता होइन के बुझ्नु पऱ्यो भने नेता भनेको त रवि नै हो त्यो होइन। अब त्यो नेता नहुँदाखेरि यिनीहरू के भयो भने यिनीहरूले अरूको मान्ने कुरा भएन। सुन, त्यो रविले टिका लगाएर त्यो पठाएको हो कि त्यो रवि छैन त टिका लगाउने मान्छे भएन नि। फेरि एक के भने त्यो पार्टीमा एउटा समस्या भयो कि अर्कोचोटि त्यो चुनाव यिनीहरूलाई समानुपातिक हुन नपाउने भयो, प्रत्यक्ष निर्वाचन टिकट आउँछ कि आउँदैन ग्यारेन्टी भएन नि। अर्को ठाउँमा गयो भने ग्यारेन्टी पनि हुनसक्छ। यो
संस्था फर्किने सम्भावना र दुर्गा प्रसाईले राजा फर्काउँछन् भन्ने सम्भावनालाई चाहिँ यहाँले कतिको देख्नुहुन्छ?
अहिले मलाई के लाग्छ, अहिले यति सजिलोसित ट्याकटुक हुने त होइन कि, तर एउटा जनमत चाहिँ बन्दै जानु पर्यो।
म बाहिर छु, पछि पछि।
जनमत बन्दै गयो भने हुने कुरा हो। फेरि राजाले बोल्दै नबोल्ने भएपछि राजाको इच्छा के छ भन्ने कसैलाई थाहा पनि छैन कि। राजा आफैले म जाँदैन अहिले, सबै जबसम्म सबै दल मिल्दैनन् म जाँदैन भनेर त्यतिखेर राजा आइसकेको भन्ने आइरहेको थियो। 1 बजे नारायण साइत हेरेर प्रवेश गर्ने भनेर त मलाई खबर अमेरिकाबाट आएको।
ए
जस्तो तपाईँहरूको कुरा पनि अरूलाई हुन्छ होइन। त्यस एकछिन म बताउँछु यसलाई।
होइन, अहिले
त्यसले गर्दाखेरि जुन प्रश्नहरू मिडियाले प्रश्न गर्छ नि, अब बल्ल उनीहरू को हो त, कसरी जान खोज्छ, के गरी जान खोज्छ भन्ने कुरामा बल्ल उनीहरू चलमलाउन थाल्छन् कि। अनि बल्ल त्यो जुन तपाईँले भन्नुभएको प्रक्रिया छ नि, घनीभूत रूपमा प्रक्रिया स्टार्ट भएर यसले एउटा एउटा अन्जाममा एउटा स्ट्रिमलाइन भएर जाने सम्भावना म देख्छु।
जस्तो जेनजी आन्दोलनपछि नागरिकले जुन अपेक्षा गरेका थिए, तपाईँ हामीले पनि जुन कुरा सोचेका थियौँ होइन, पुराना दलहरू एकतर्फी हुन्छन् र नयाँहरू एक हिसाबले उदाउँछन् भन्ने थियो, तर त्यो कल्पनाभन्दा अहिले ट्याक्कै त्यो सिनारी फरक भएको देखिन्छ। तपाईँले अहिले पनि कुरा जोड्नुभयो पुराना दलहरू पनि फुट्दैछन् भनेर, तर पुराना दलहरू फुटेर पनि पुराना एक हुने ढिकामा छन्, नयाँहरू आफै दल फुट्दैछन्। यसले चाहिँ अब आउने इलेक्सनमा र जनताको जुन इच्छा आकाङ्क्षा थियो त्यसमा कस्तो असर पर्छ, देशले के कुरा भोग्नुपर्छ, कसरी निहाल्नु भएको छ यसलाई?
यो सबभन्दा ठुलो नोक्सानी पुराना दलहरूको कारणले भएको हुनाले पुराना दलहरूलाई ठुलो नोक्सान छ। भलै त्यसको विकल्पमा नयाँ दलहरू, नयाँ बहुमत होला नहोला, तर पुरानो दल यो घाटा लाग्ने पुरानो दलहरूलाई, पुरानो नेताहरूलाई फेरि यो यसमा कुनै विवादै छैन। किनभने यत्रो नोक्सानी भइसकेको छ, चुनावमा जाँदाखेरि सबैको हिसाब किताब हुन्छ, मिडियाले हिसाब किताब गर्छ, बुद्धिजीवीले हिसाब किताब गर्छ, प्रतिपक्षले हिसाब किताब गर्छ र अनेक चाहिँ नि यो सोसियल मिडिया भएको कारणले हरेकले भिडियोहरू विभिन्न बोलेका, अब एकदम उटपटाङ बोलेकाहरू, हिजो एउटा भन्ने आज एउटा भन्नेहरूको भण्डाफोर हुँदै जान्छ कि। अन्ततोगत्ता के हुन्छ, मान्छे चाहिँ नि मान्छेमा हिजो जुन एक मनले चाहिँ नि समर्थक थियो अब कन्फ्युज हुन्छ, जो कन्फ्युज थियो विरुद्धमा जान्छ कि। त्यस कारण तपाईँको नोक्सानी तपाईँ हेर्दै जानु होला, प्रत्यक्ष रूपमा जनताको नजिक बसेर जसले काम गरे तिनीहरूको चाहिँ नि केही अवस्था होला, त्यो कुन दलमा छ, फेरि हिजो भएको दलमा आज छैन, फेरि तिनीहरू दल पनि फेरेका छन् तिनीहरूले होइन। त्यस कारण दल फेरिसकेपछि नेपालमा एउटा के छ दलीय आस्थाको आधारमा भोट हाल्ने पनि छ नि त परम्परा। त्यो दल फेरिसकेपछि हिजोको त्यही व्यक्तिले पनि भोट पाउँछ भन्ने ग्यारेन्टी छैन। र तपाईँको प्रमुख प्रमुख नेताहरू चुनाव उठ्ने ठाउँ कहाँ हो भने यहीँ नै शङ्का उठिसकेको छ कि तपाईँले जो जसलाई नाम लिनुभएको छ ठुला ठुला दलका उठ्छन् कहाँबाट चुनाव है। त्यसले गर्दा फेरि ठुलो नोक्सान यता जान्छ। त्यस कारण अब नयाँहरू पनि पूर्ण रूपमा ठुलो भनेर आउन मुस्किलै हुन्छ, तर अझै पनि बाँकी छ चुनाव। यो चुनाव सर्न पनि सक्छ र सर्नसम्ममा यसको एडभान्टेज फाइदा भनेको पुरानो दललाई होइन कि नयाँलाई नै हुन्छ, नयाँलाई हुन्छ, नयाँ दललाई फाइदा हुन्छ। तर स्थिरता अथवा एउटा चाहिँ नि एकल सरकार अथवा बहुमतको सरकार जुन भन्ने सोचेका छौँ त्यो चरणबाट अब धेरै टाढा गइसक्यो देश।
जसरी हामीले ठुला दललाई हेरेका थियौँ, काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरू जसरी हिजोका दिनमा हाबी थिए, तर अहिलेको सिनारी हेर्दाखेरि एमाले सडकमा छ अझै पनि, काङ्ग्रेसले आन्तरिक छलफलमै छ, तर माओवादी त अब पार्टी पनि रहेन, किनकि कम्युनिस्ट धारका एक हौँ भनेर प्रचण्डले जसरी आफ्ना सहकर्मी पुराना पार्टी फरक फरक, अहिले त 12 भन्ने 12 पार्टी एक भयौँ भन्ने कुरा पनि छ। त्यो एकता र काङ्ग्रेस एमाले को हुमकलाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
होइन, यो खालि फुट्नु र नफुट्नुको कुरा फरक भयो। भित्र चाहिँ नि एकदम विग्रह छ, अरू दुइटामा पनि कम विग्रह छैन, उही हालत छ।
ए भनेपछि काङ्ग्रेसमा पनि त्यही हालत हो, एमाले पनि त्यही हो।
खालि एउटा कुरा के भन्छ, एउटा जुटेका छन्, एउटा त जुट्यो नि, एक पक्ष जुट्यो जुन चाहिँ खास गरी त्यो वामपन्थी लोकतान्त्रिकहरू जुट्न खोजेको जस्तो देखिन्छ यहाँ होइन। त्यो भए लोकतान्त्रिक भनेर त आउँदैन। एउटा त्यो जुटेको छ भने यता पुरानो परम्परागत दुईवटा दल, खास गरी दुइटै दल हो होइन, राप्रपा त आफ्नो ठाउँमा बसिरहेको छ, त्यस जस्तो छ त्यही होला। दुईवटा काङ्ग्रेस र एमाले चाहिँ भित्र एकदम विग्रह छ, विग्रह छ र यो विग्रहको परिणाम चाहिँ कहाँ देखिन्छ भन्दा चुनाव भएछ भने देखिन्छ। त्यसैले मलाई मेरो मनले के भन्छ, यिनीहरू यति चाँडो चुनाव जान चाहिरहेको छैनन्। तपाईँले हेर्नु होला,
होइन, एमाले त अझै पनि संसद पुनर्स्थापना गर्नुपर्छ भनेर सडकमा आवाज उठाइरहेछ।
चुनाव जान नचाहे, चुनाव गराउन सक्ने हिम्मत छैन। चुनाव यदि एमाले चुनाव गर्नै पर्छ भनिदिएको भए अथवा काङ्ग्रेसले भनेको भए तपाईँ चुनावमा त्यो अदालतले वास्ता पनि गर्दैन थियो। माओवादीको अथवा ती ग्रुपले त चुनाव हुनुपर्छ भन्यो। जो प्रतिपक्षमा बसेको तिनीहरूलाई चुनाव चाहिएको हुन्छ कि सरकारमा बसिरहेको कुरोको त्यसको चाहिँ नि त्यो चुनाव नचाहे, किन पपुलर छैन नि। चुनाव कतिखेर गरिन्छ भने जब सरकारमा बस्नेहरू एकदम पपुलर हुन्छन्, प्रतिपक्षमा बस्नेहरू चाहिँ नि कमजोर हुन्छन्, त्यतिखेर चुनाव चाहन्न। जब प्रतिपक्ष चाहिँ नि सरकारमा बस्नेहरू कमजोर हुन्छन्, प्रतिपक्ष बलियो हुन्छ, त्यतिखेर चुनाव चाहन्छ। र यो चुनाव पनि अनि कहाँ भयो भने यो दुइटैको कारणले आएको होइन, अहिले प्रतिपक्षको कारणले आएको पनि होइन। यो अवस्था चाहिँ नि सत्तामा बसेकोले होइन, नभएर थर्ड पार्टी थर्ड ग्रुप होइन, युवाहरूकोबाट आयो। जेनजेड जुन आन्दोलन हो, जेनजी आन्दोलन विश्वभरि आज फेरि देख्नुभयो अहिले मेक्सिकोमा ब्याज
होइन, यो परिकल्पना गर्न सकिन्थ्यो जेनजी आन्दोलनले पुराना पार्टीमा तहस नहस पार्छ भन्ने कुरा।
होइन। पहिलो दिन त केही पनि थिएन, किन पुरानो पार्टी दुई तिहाई जस्तो सरकारमा थियो नि त होइन। यति चाँडो त्यो हुन्छ भन्ने थिएन। सरकारै हट्ने गरी चुनाव त अनपपुलर हुँदै थियो, सङ्कट गहिरिँदै थियो, चुनाव त नि यही गएको सरकारले गर्थ्यो होला, ढिला चाँडो अब मिलाएर आफूलाई अनुकूल पार्ने गरी गर्थ्यो होला।
2 वर्षपछि थियो चुनाव
2 वर्ष त होइन कि चाँडै गर्थ्यो, किनभने त्यहाँ तपाईँले एउटा कुरा हेर्नु, ओली सरकारले को जुन एउटा दल त्यहाँबाट निस्क्यो नि, निस्किएपछि विश्वासको मत लिनुपर्छ नि होइन। विश्वासको मत नलिएर एक महिना कटाइसकेको थियो, त्यो अदालतमा मुद्दा पनि थियो र अदालतले त्यो विश्वासमा मत नभएको सरकार रहेन भनिदिने स्थिति हुन्थ्यो।
हो,
त्यसपछि कहाँ जान्थ्यो भने त्यसपछि झन् सबभन्दा ठुलो दलमा जानुपर्ने हुन्थ्यो स्थिति होइन। त्यो अनि त्यो भनेको के भने मध्यावधि जाने लाइनमै हुन्थ्यो कि।
भनेपछि फेरि मध्यावधिमा जाने
त्यस कारण अहिले चाहिँ अकस्मात यो कल्पना नगरेकै घटना भयो। यो कारण के भने सरकारको तर्फबाट जुन गोली चलाएर मारियो नि, मारिएपछि त्यसको प्रतिकारको रूपमा प्रतिक्रियाको रूपमा धुमधाम भयो। र तपाईँलाई हामीले प्रष्ट रूपमा अब त बुझिसक्यो, सबै रेकर्डेड छ, सबै मोबाइलमा छ, सिसिटिभीमा छ, सबैले खिचेका छन्। हरेक मान्छे चाहिँ नि अहिले क्यामेराम्यान छ, हरेक मान्छे पत्रकार छ, तपाईँलाई थाहा छ। तर डिजिटल युग हो, फेरि डिजिटल त पहिला पनि थियो, यो सोसल मिडिया युग हो होइन, सबै एउटै मान्छे हो।
डिजिटल युग हो।
त्यसले गर्दा के हो, सबै रेकर्डेड छ, सबै रेकर्डेड छ। र तपाईँले हेर्नु जुन तोडफोड मारकाट जे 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 गरेको छ, सबै दलका मान्छे एउटा दलको अर्कोसित रिसाएका, त्यहाँ एउटा प्यानलको एउटा गुटसित अर्को रिसाएका, त्यो बाहेकै छैन कि त्यो जेनजेडका 8-10 क्लास पढेका 12 क्लास पढेका केटाकेटीहरू जलाउन जान्न पनि जान्दैन, गर्दा पनि गर्दैन, त्यो संस्कारबाट आएको पनि छैन।
हामी मुद्दामै आउन चाह्यौँ। जस्तो मैले भनेको थिएँ, हामीले कुरा गरिरहेको थियौँ जुन पुरानाहरू एक हुँदैछन् भन्ने कुरामा चाहिँ एउटा अचम्मको कुरा के भयो भन्दाखेरि जनताले भीम रावललाई चाहिँ एमाले परित्याग गरिसकेपछि जुन उहाँ अभियान चलाएर हिँड्नु भएको थियो, नयाँसँग आउनुहुन्छ कि भन्ने हामी अलिकति व्यक्तिवादी पनि गयौँ। यो कुरा राजनीतिक भएको कारणले उहाँ पनि आउनु भएको कारणले जोड्न चाहेको मात्रै हो। जसरी नयाँसँग मिल्छन् कि भन्ने एक किसिमको अपेक्षा थियो र केही पछि नागरिकहरूले अलिकति विश्वास गर्न पनि थालेका थिए। तर भीम रावलको सिनारी पनि फेरि माधव नेपाल र प्रचण्डकै औँला समातेर अगाडि बढेको देखियो। भीम रावलले चाहिँ यो नेपाली कम्युनिस्ट पार्टीमा जानु र यतातर्फ फेरि एमालेमा रामकुमारी झाँक्रीको प्रवेश एमालेमा हुनु सँगै केही एमालेका नेताहरू अझै पनि मौन बसेको अवधि छ। यो सिनारीलाई चाहिँ कसरी हेर्न मिल्छ?
भीमराव नयाँमा जाने त मलाई त्यो त लाग्दैन थियो, तर यो गठबन्धन भयो भने, अलि गठबन्धन भयो भने अहिले तपाईँले हेर्नु होला, प्रचण्डजीहरूको सबै चाहिँ जेनजीसित मिलेर जाने हो, यो गर्ने उनीहरूको एजेन्डा हामीले नै गर्छौँ भनेर सुरुदेखि जेनजीप्रति अथवा रासोपाप्रति प्रचण्ड त उदारै हुन्, प्रश्नै भनिरहेका छन्, अहिले पनि भनिरहेका छन्। उनीहरूको न राप्रपाप्रति विरोध छ, न चाहिँ जेनजीप्रति कुनै आलोचना छ, यत्रो भनिरहेछन् होइन।
प्रचण्डले आत्मआलोचना गरिसके अरू।
यो हामीले उठाउनु पर्ने मुद्दा उनीहरूले उठाइदिएको, तर हामी चाहिँ कार्य अब गर्छौँ भनेर राजनीति गर्ने मान्छेहरू। अब भीमरावलको कुरा के भने त्यस्तो भीमरावल पनि पार्टीभित्रको धेरै द्वन्द्व उसको पार्टीभित्र नै हो, पार्टीभित्र व्यवस्थापन नगर्न सकेको हुनाले बाहिर भएको र सुदूरपश्चिमका त एमालेको खम्बा नै थियो नि, हुन् नि, अहिले पनि हुन् होइन। जति चाहिँ कुरा गरे पनि योबाट भीमरावल कता जान्छ भन्दाखेरि एमालेलाई प्रभाव पर्ने त्यो कुरा हो। एमाले अब त्यो धेरै द्वन्द्व भएको हुनाले एमालेमा प्रवेश नभएपछि ऊ जाने छैन, मैले प्रचण्डमै जस्तो नै उत्तम हुन्छ, किनभने वामपन्थी पनि हुन्, धेरै कुराहरू मिल्छ, खालि अब फेरि नेता पनि हुन्, फेरि सङ्घर्ष गरेका पनि हुन्, अब ओलीसित कम्पिटिसन गरेको पनि हो होइन। यसो कारण उसको चाहिँ नि जेनजेड यतातिर कि जेनजेड भनेर त अझै पनि रूप लिएको छैन नि त। तपाईँले दर्ता दिन दिएको छ, दर्ता हुन्छ कि हुँदैन, प्रक्रियामा छन् कैयौँ दलहरू होइन। त्यसले गर्दा अहिलेसम्म क्लियर कुरा छैन। तर के हुन्छ भने जेनजीपट्टि यदि कुनै सहकार्य हुन्छ भने भोलि सहकार्य भयो, चुनावपछि पनि सहकार्य हुन्छ भने मैले के देख्छु भने भीम रावल लगायत प्रचण्डजीहरू जेनजीहरूको दलहरूमा चाहिँ सहकार्य हुन्छ कि भन्ने मलाई लाग्छ, यतातिर हुँदैन जस्तो लाग्छ कि
जस्तो अर्को कुरा पनि यसमा थप्न चाहेँ, जसरी नागरिकले एकतर्फ आवाज उठाएका थिए, हजुरहरूको पनि स्ट्याटसमा देखिन्थ्यो त्यो कुरा, नयाँहरू एक हुनुहोस् है भनेर पहिल्यैदेखि नै बारम्बारदेखि सचेत गराउँदै आइएको थियो। त्यो नागरिकले पनि रुचाएका थिए र यो सामाजिक सञ्जालमा त एक किसिमको त्यो मुहिम पनि चलेको थियो। तर अहिलेको सिनारी हेर्दाखेरि नयाँ एक हुने होइन, नयाँले आफ्नो पार्टी खोल्न थाले। जस्तो हर्क साम्पाङले छुट्टै पार्टी खोल्यो, कुलमानको पनि खोल्ने चर्चा छ। बालेन त राजनीतिमा आउने नआउने या सघाउने त्यो कुरा अझै पनि अन्यलमा छ। अहिले रासोपामा पनि नयाँहरू एकीकृत हुन्छन् कि भन्ने अपेक्षा गरिएको थियो पपुलर अनुहारहरू, त्यो सिनारी पनि देखिएन। यो नयाँ एक नहुनुको सिनारीलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
होइन। अहिले एक हुने बेलै आएको छैन, नयाँहरूको दर्ताको प्रक्रियामा छन् र कसले, मैले अघि सुरुमै भने कसले राजनीति वास्तवमा गर्छ र कसले समर्थन गर्छ क्लियर भएको छैन अहिले पनि। तपाईँले जुन चर्चामा आएका त्यो व्यक्तित्वहरू जुन भन्नुभएको छ जेनजी आन्दोलन गर्ने त व्यक्तित्वहरूको दल छैन। कुलमान भने जेनजी आन्दोलनको नेतृत्व त होइन नि, अथवा दुर्गा प्रसाई पनि होइन नि। अब अलग विभिन्न कुरामा दुर्गा प्रसाई त आन्दोलनको अर्कै पक्षमा छ, सुरुदेखि छन्, 2-3-4 वर्षदेखि ऊ भिडेको भिडै छ।
त्यो कुरामा हामी एकछिनपछि आउनेछौँ।
अब त्यो कुरा त्यस कारण तपाईँले के भन्नु, अहिले देखा नपरेकोसम्म कसरी एक हुन्छ र? अहिले देखा पर्नु पर्यो।
है, तर वार्ता त छलफल त भएको भन्ने कुरा सुनिएको छ नि, रासोपासँग पनि त छलफल कुलमानजीको भएको भन्ने सुनिएको।
अभियन्ताहरू भन्दैमा होइन, त्यो छलफल भए पनि कुनै पार्टीमा गएर प्रवेश गर्नु र एकीकरण गर्नु फरक छ नि। तपाईँले भन्नु न, एकछिनमा भीम रावल कुनै पार्टी छैन, थिएन, अभियान थियो, ऊ त प्रवेश गरेको भयो नि त। प्रवेश गर्नु र
ए भनेपछि एक्लै प्रवेश गर्नु र
सङ्गठित रूपमा प्रवेश गर्दाखेरि अब तपाईँको बार्गेनिङ क्षमता हाई हुन्छ। अब तपाईँले किन टुटफुट हुन्छ धेरै पार्टीहरू, खास गरी वामपन्थी पार्टीहरू भने ऊ चाहिँ नेतृत्व लिनलाई हो। फुटेपछि भोलि सह अध्यक्ष अथवा उपाध्यक्ष केही केही दिएर त एकीकरण गर्नु पऱ्यो। दुईटाको नेता नेताको बिचमा सम्झौता हुन्छ त्यहाँ। अनि त्यसले गर्दा धेरै जसो फुट्ने टेन्डेन्सी हुन्छ कि एकैचोटि त्यहाँ जम्प गरेर
भनेपछि अहिले सबैभन्दा बढी पार्टी खोलिनेको सिनारी यो पनि हुनसक्छ, राजनीति बार्गेनिङ गर्नका लागि या आफ्नो अनुसारको भोलिको दिन डिल गर्नका लागि पार्टी बढी खोलिएको पनि हुनसक्छ अहिले।
फुट्नेहरूमा त्यो हुन्छ, फुट्नेहरूमा त्यो हुन्छ। त नयाँ पार्टीहरूमा अहिले नयाँ पार्टीहरू किन घुस्रिने कसैमा गएर होइन? उसलाई त त्यो घुस्रिनै पर्दैन, उसलाई त टिकट दिए मात्रै भइहाल्यो नि। अगाडि पनि तपाईँ हेर्नुभयो, योभन्दा अगाडि अगाडि चुनाव एउटा पार्टीको मान्छे अर्को पार्टीको चुनाव चिन्हमा चुनाव लडेका त थिए नि त होइन। प्रत्यक्ष नभने पनि गठबन्धन नगरे पनि एक्लै अर्कालाई भोट आउने भनेर दल दलको बिचमा के अरे नेता नेता सहमति भएर भोट पनि हालेका थिए नि त। अथवा स्वतन्त्र मान्छेहरू हाम्रो पार्टीमा आउनुहोस्, तपाईँलाई कुनै व्हिप लाग्दैन, खालि के भने एउटा चुनाव चिन्हमा जानुहोस् ताकि यसले के अरे भोलि चाहिँ नि समानुपातिक मतहरूमा फरक पर्छ भनेर पनि गएका पनि थिए नि त। विभिन्न मोडलमा काम भइरहेको छ। अब के मोडलमा काम हुन्छ भन्ने कुरा राजनीति गर्छु भन्ने पहिला मनमा हुनु पऱ्यो कि कुनै घटनाले अकस्मात तपाईँ आउनुभयो, आन्दोलन गर्नुभयो, के गर्नुभयो, एउटा माग पुरा गर्नुभयो, तपाईँलाई त्यसले राजनीति गर्नुपर्छ भन्ने भएन। कलाकारहरू पनि छन् नि अहिले होइन, सबै राजनीति गर्छ नि, गर्दैन नि।
हामीले पनि केही न केही रूपमा राजनीतिमा मद्दत त गरेका छौँ नि, लेखेका छ भन्दैमा म राजनीति गर्ने दल गरेर दलभित्र छिर्नुपर्छ भन्ने हुँदैन कि। कतिपय राम्रा क्यान्डिडेटहरूलाई दलहरूले सम्मानको लागि तपाईँ हामी कहाँ आइदिनुहोस् भन्ने कुरा पनि तपाईँले अहिले देखा पर्दै जान्छ बिस्तारै। त्यो दिनहरू चाहिँ तपाईँले अहिले बिहारकै चुनाव हेर्नुभयो भने धेरै सेलिब्रिटीहरूले चाहिँ युवाहरूलाई मोदीले युवाहरू नै अगाडि ल्याएको हुनाले धेरै युवाले जिते, धाकड धाकड मान्छे हारेको छ होइन, युवाहरूले जितेको छ।
हो।
यहाँ त छैन नि, यहाँ दलहरूले युवा ल्याउनेवाला छैन, आफ्नै भित्रको युवा छैन त्यसलाई त उनीहरूले दास ठान्छन्, आफ्नो दलभित्रको दास ठान्छन्, त्यहाँ अर्को युवा त प्रवेशै गर्दैन होइन। अब युवाले कहाँ ठाउँ लिने त भन्दा आफ्नो दल नखडा भएसम्म। अब अहिले हार जित भन्ने कुरा पनि ठुलो कुरा भएन, यसपट्टि तुरुन्तै जितेर देशको प्रधानमन्त्री खानुपर्छ भन्ने पनि छैन। यो त अब तपाईँ राजनीति गर्नुहुन्छ भने त आगामी युवा छ भने 25-30 वर्षको अब युवा छ भने त उसले आगामी 20-30 वर्ष राजनीति गर्ने हो नि, त्यस कारण त्यो धैर्यता पनि चाहियो। तपाईँ पुराना जुन दलका नेताहरू छन् अहिले बुढा देखेका, यी दलहरू सबै नेता भएका युवाकालमै हो कि 20-30 वर्षको उमेरमै। त्यसमा चाहिँ कि अहिलेको युवाहरूलाई हामीले कमजोर ठानेको, हामी बिर्सेको हो त्यो। तपाईँले इतिहास पल्टाएर हेर्नुभयो भने सम्झिनुहोस् त्यो बेलाको कि जुन बेलामा हाम्रा यी ठुला ठुला नेताहरू चाहिँ सबै चाहिँ नि 18 वर्ष 20 वर्ष मान्छे काट्दै हिँडेका हुन् होइन, के के गर्छु भनेर हिँडेको। त्यसमा त्यतिखेर स्थापित नेता हो भने अहिलेको जेनजेड पनि भर्खरै नेता स्थापित हुन लागिरहेको छ कि। तपाईँले हेर्दै जानुभयो भने यहाँ यसैबाट नेता निस्किन्छ, जब 8-10वटा दल निस्किन्छ तब एउटा त के लाग्छ भने अलग अलग भयो, एकीकरण भएन, एक भएर जानु पर्थ्यो भन्ने हाम्रो सदाशय त आफ्नो ठाउँमा छ। त्यो सदाशयलाई यिनीहरूले दल खोलेपछि तपाईँहरूको दबाबले त्यो फेरि तिनीहरू एक हुने दिनमै जान्छ कि फेरि, किनभने चुनाव लडेको त जिस्किनलाई त होइन, तपाईँले कुनै परिणति परिणाम त दिनु पऱ्यो जनतालाई। त्यसले मिल्ने सम्भावना पनि उति नै हुन्छ, गठबन्धन हुने सम्भावना पनि उति हुन्छ, दल मर्ज हुने सम्भावना पनि उति नै हुन्छ। एउटै चुनाव चिन्हमा लडौँ र हरेक ठाउँमा क्यान्डिडेट चाहिँ तय गरौँ भन्ने पनि हुनसक्छ। र भएन भने पनि आफू बन्न नसके पनि अरूलाई बिगार्न चाहिँ नि पर्याप्त हुन्छ कि फेरि। पुराना दलहरू हेर्नु होला त जित्ने र हार्ने कुरा होइन यहाँ, तपाईँ हिजोको ताकत नै हुँदैन अबको दलमा न,
तर एक किसिमको चिन्ता पनि के बढेको छ भन्दाखेरि जस्तो नयाँहरू एकीकृत भएनन् भने यो संसदीय व्यवस्था हो, भोलि कसैले 5-7 सिट ल्याउला, कसैले 8-10वटा सिट ल्याउला, कसैले 15-20वटा ल्याउला, आखिर त्यसको बहुमत पुग्ने होइन कि अहिलेको रासोपा कि सीके राउतको हालत के भयो, रेशम चौधरीको नागरिक उन्मुक्तिको हालत के भयो, भोलि कसै न कसैसँग सहकार्य गरेर या आफूले चाहेका एजेन्डाहरू स्थापित गर्न नसक्ने स्थितिमा पुग्छन् भन्ने किसिमको चिन्तन पनि एकतर्फी भइराखेको छ। यसलाई चाहिँ कसरी लिन सकिन्छ?
त्यो हुनसक्छ। अब राजनीति त सम्भावनाको खेल नै हो, त्यतिखेर समन्वय गर्न सक्ने, नेतृत्व गर्न सक्ने र परिस्थितिलाई बुझेर होइन चुनौती पनि लिन सक्ने, रिस्क पनि लिन सक्ने नेता नै खोजेको हो नि त समाज। अहिले अब चुनाव एउटा कुरा चुनाव हुन्छ भन्ने समय, चुनाव हुन्छ कि हुँदैन यति चाँडो भन्ने कुरा अहिले चाहिँ धेरै कोही ढुक्क छैन। चुनाव हुन पनि जान खोजिरहेको पनि छैन। तपाईँ यी सबै नाटक तपाईँ देख्नुहुन्छ, चुनाव खोजेका छैन कसैले पनि, न जेनजीले खोजेको छ, उसलाई चाहिएकै थिएन चुनाव, न चाहिँ पुरानो दलले चुनाव खोजिरहेको छ। त्यसमा अहिले चुनाव हुने सम्म भित्रमा छ, उसले त पुरानो दलले जित्छ भने त हामी चुनाव हुन दिन्न पनि भन्छ।
भनेपछि जेनजी त अझै पनि विद्रोहमा छ।
अब हामी हार्छौँ भने हामी चुनाव गर्न दिन्न भन्छ फेरि उता उनीहरूले। प्रश्न यसरी गइरहेको छ नि, क्लियर कुरा अहिले छैन एकदमै। यो यसलाई भन्छ, यसलाई तरल स्थितिमा छ, तर यो तरल स्थितिबाट नेता जन्मिन्छ कि।
तर तपाईँलाई के लाग्छ, जसरी सरकारले र अझै पनि केही जेनजीका अगुवा नेताहरूले चुनाव हुनुपर्छ, दलहरू चुनावमा जाऊ भनेर केही मन्थन कार्यक्रममा दबाब दिएको पनि सुनियो, सरकार चुनावको तयारीमा पनि छ। आज मात्र एउटा समाचार आएको छ, अध्यादेश जारी गरेर भए पनि विदेशका नागरिकलाई भोट गराउने भनेर सरकारले कदम चालेको कुरा पनि सुनिएको छ। यो सिनारियो हेरिरहँदाखेरि चुनाव हुने सम्भावना र सरकारले अगाडि चालेका कदमहरूलाई चाहिँ कसरी विश्वस्त मान्न सकिन्छ, निर्वाचन नै हुन्छ भन्ने कुरामा?
जुन माग छ जेनजीको माग के हो भने माग भनेर के हो जेनजीको माग थाहा थिएन। अस्ति बल्ल हिजो कि एउटा ड्राफ्ट दिएको छ नि, त्यहाँ धेरै कुराहरू छ, तपाईँ राम्ररी हेर्नुभयो भने त्यही हो माग। त्यो माग पुरा नभइकन जेनजीले चुनाव दिन दिन्न। चुनावको शान्ति सुरक्षा हिसाबले अहिले तपाईँको सबै जेनजी लगायत पुराना दलहरू सबै एउटा चाहिँ सुरक्षित वातावरण सिर्जना नगर्दासम्म, द्वन्द्वको होइन, काटमारको कुरा होइन, त्यो वातावरण सिर्जना नगर्दासम्म तपाईँको चुनाव हुने माहौल बन्दैन। चुनाव हुने माहौल बनाउनु सबभन्दा महत्त्वपूर्ण कुरा। अरू कुरा प्राविधिक कुरा हो, दल दर्ता गरे भइहाल्यो, फेरि गरे पनि मौका दिए पनि हुन्छ। तपाईँ नाम मतदाता नाम अहिले 7 दिन फेरि थप्यो क्यारे होइन, विदेशमा बस्नेहरूले पनि त्यहाँबाट भोट हाल्ने त हाल्ने, कहाँ हाल्ने, राजदूतावास कहाँ छ, अब अमेरिकाको कुरा अब त्यो पनि सजिलो चाहिँ छैन।
I vote system ल्याउने भन्ने कुरा छ।
तपाईँ इन्टरनेटबाट गर्ने भनेको हाम्रो जस्तो जहिले पनि डाउन, जहिले पनि डाउन होइन, तपाईँ हेर्नु होला त्यो छैन, गर्न नसकिने भने होइन कि त्यति जसरी सोचिरहेको छौँ नि हामीले कि ठक्क बटन दबाएर भइहाल्छ, त्यस्तो स्थिति छैन।
होइन, तपाईँले अमेरिकामा के भयो भने अमेरिकामा ट्रम्पले
तर रसाकसी दलहरूको देखिरहँदाखेरि त चुनाव के हुन्छ कि जस्तो पनि अनुभूति हुन्छ नि।
होइन, त्यो त चुनाव अहिले एकछिन भन्यो, कसैले पदमा बसेर दलमा बसेर चुनाव हुँदैन भन्न चाहिँ, तर सबभन्दा ठुलो दल चर्चा हल्ला गर्ने दल होइन, जसको नेतृत्वमा यत्रो मान्छे मरे घाइते भए, उसले त्यो चुनाव हुँदै हुँदैन संसद पुनर्स्थापना भनिरहेको छ। त्यो त्यतिकै जे भने पनि सही भन्यो गलत भन्यो भने पनि त्यसले महत्त्व राख्छ नि, त्यसले माहौल त क्रिएट गर्छ नि। के गर्छ भने एमालेहरूप्रति, एमालेका सङ्गठनप्रति चुनाव त हुँदैन भन्ने धारणा बनिरहेको छ नि। त्यो एउटा दलले यत्रो ठुलो दलले चुनाव हुँदैन भनेर लाग्छ भने चुनाव भइहाल्नु पऱ्यो भने आफ्नो शर्तमा मात्र चुनाव होस् भन्नेमा जान्छ कि। त्यसले मैले मेरो तपाईँलाई हेर्नु भने आजसम्म परिस्थितिले चुनाव हुने सम्भावना त्यो 21मा सम्भावना कम छ। चैततिर जान सक्छ, वैशाखतिर जान सक्छ, किनभने यो देशको भूगोल 6 महिना त अब संविधानले भनेको मान्नै पऱ्यो नि, त्यसमा त कसैको हकै छैन।
भनेपछि चुनाव सर्न सक्छ त्यसो भए।
यो संविधान छ भने 6 महिनाभन्दा पर लगाएर चुनाव घोषणा गर्ने सम्भावना भएन। त्यसले गर्दा उसले के भन्छ चुनाव। तर के भने नेपालको भूगोल हेरेर अब तपाईँको पुसतिरबाट तपाईँको ऊ सुरु हुन्छ, हिउँ होइन, हिउँ पर्छ, हिमाली क्षेत्रहरूमा एकदम ठुलो हिउँ पर्छ। त्यसपछि त्यो चुनावै हुन सक्दैन एकैचोटि। त्यसपछि त्यो कि चाहिँ नि चुनाव 21मा एउटा गर्ने अनुकूल ठाउँमा, अरूलाई चाहिँ नि वैशाखतिर लैजाने भन्ने भए हुनसक्छ, 2-2 3-3 महिना कुर्नुपर्ने हुनसक्छ, त्यो लाइन पनि जान्छ। त्यस कारण सबै मिलेर अब दलहरूले मिल्नु पऱ्यो सबैभन्दा। जो
अब मैले यसमा जोड्न चाहेँ, चुनावको कुरा तपाईँले यो आइसकेको छ, अब यसमा थप्न चाहेँ, जसरी जेनजीले अपेक्षा गरेका थिए, जुन आशाका साथ भोटिङ गरेर, अनलाइनमा भोटिङ गरेर, समूह ग्यादरिङ गरेर जसरी चुनेर प्रधानमन्त्री पठाएका थिए, र हामीले एउटा प्रधानमन्त्रीको अभिव्यक्ति पनि सुनेका थियौँ हिजोको दिनमा सडकमा, 5 दिनमा यो देशमा भ्रष्टाचार अन्त्य गर्न सकिन्छ है भन्ने किसिमको उहाँले अभिव्यक्ति दिनुभएको थियो। जसरी करप्सनको आवाज उठाइएको थियो, भ्रष्टाचारीलाई पक्राउ हुनुपर्छ भनेर, त्यो सिनारी अहिले पक्राउ भएका देखिँदैन। भ्रष्टाचारीलाई कारवाही गर्नका लागि सरकारले कुनै पनि एक्सन चालेको, भलै सरकारको आन्तरिक होमवर्कमा होला त्यो आफ्नो ठाउँमा छ, तर पक्राउनै परेको त्यो स्थिति अहिलेसम्म देखिएको छैन। यो पक्राउ नपर्नुको कारण के हुनसक्छ? यो सिनारीलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
एउटा कुरा मान्छे भ्रम छ है, भ्रष्टाचारको चाहिँ कारवाही सरकारले गर्दैन, अख्तियारले गर्छ। पहिला कुरा बुझ्नु, अख्तियार संवैधानिक अङ्ग हो, सरकारसित डिपेन्डेन्ट छैन। एउटा पहिला के हुन्थ्यो भने अख्तियार पनि म्यानिपुलेट दुरुपयोग भइरहेको हुन्थ्यो सरकारको तर्फबाट, यो गर यो नगर, यो चाँडो गरी ढिला गर भन्थ्यो भने अहिले चाहिँ नि अख्तियार स्वतन्त्र छ। अख्तियार गर्ने हो भने अख्तियारले गर्नु पर्यो, सरकारले भ्रष्टाचार
यो कुरा मैले किन जोडेको भन्दाखेरि जेनजीलाई के लाग्छ भन्दाखेरि हिजोको सरकारले अख्तियार भन्थ्यो होला, तर आजको जेनजीको सरकार भएको हुनाले हामीले प्रधानमन्त्री भन्छौँ, गृहमन्त्री भन्छौँ भन्ने तर्कमा उहाँहरू गएको हुनाले मैले यो कुरा जोडेको हो क्या।
हो, त्यो त मिलेन नि। हामी त शासन प्रशासन गरेर 32-35 वर्ष चलाएको हो होइन, हामीलाई थाहा छ कि पहिला पहिला पनि प्रधानमन्त्री कुर्लिन्थ्यो, म भ्रष्टाचारीलाई कारवाही गर्छु, प्रधानमन्त्रीले कारवाही गर्ने होइन। भ्रष्टाचार हुन नदिने प्रशासनिक तौर तरिका सरकारले गर्ने हो, कारवाही सरकारले गर्ने नै होइन। तपाईँले कारवाही भनेको मुद्दै चलाउने, फौजदारी मुद्दा चलाएर उसलाई जेल हाल्ने हो नि, त्यो सरकारको काम होइन। त्यो अख्तियारले मुद्दा हाल्छ। सरकारको महाधिवक्ता वकिलहरूले गएर बहस मात्रै गर्ने हो, त्यहाँ आफ्नो त्यो प्रतिरक्षा गर्ने भनौँ अथवा केलाई भन्छ प्लिडिङ गर्ने होइन। अझ त्यस कारण त्यो होइन। अर्को कुरा भ्रष्टाचार विभिन्न किसिमको हुन्छ। यो चाहिँ नि सार्वजनिक पदमा बस्ने व्यक्तिहरूले गर्ने भ्रष्टाचार हो। अर्को कृत्य हुन्छ भित्रै बस्ने, अरू अरू विभिन्न किसिमको भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण हुन्छ, त्यो अख्तियारले हेर्दैन। ती कुरामा चाहिँ नि कसले गर्नु पर्यो? पुलिसले गर्नु पर्यो होइन। त्यो काम फेरि कसको भन्दा पुलिसले गर्नु पर्यो भन्दा सरकारले गर्नु पर्यो, फास्ट गर्नु पर्यो। अब तपाईँले थाहा कि 5 दिनमा म ठिक गर्छु भनेको गर्न सकिन्छ, प्रधानमन्त्रीले चाह्यो भने त्यो कुरा सही हो। 5 दिनमा त नसक्ला, नभए पनि सुरु गर्न सकिन्छ। तर यो अहिलेको सरकार त जनताबाट चिनेको सरकार होइन नि। धेरै धेरै आश पनि तपाईँ हामीले के गर्यौँ भने यो सरकारलाई
भनेपछि अहिले जेनजीले बढी आशा गरेको देखियो।
जनताले म्यान्डेट दिएको सरकारले 5 दिनमा गर्न सक्छ। अब आजसम्म कस्तो सरकारलाई म्यान्डेट दियो भने जसले आफै खाने भयो, आफूले आफूलाई कारवाही गर्छ त भएन। 5 दिनमा गर्न त सक्थ्यो, तर आफूले आफूलाई कसैले पनि कारवाही गर्दैन, आफ्नो बलि कसैले पनि चढाउँदैन। अथवा तपाईँको पेटको अपरेसन, तपाईँको मुटुको अपरेसन गर्नु पऱ्यो भने तपाईँ अर्को चाहिन्छ, तपाईँ आफै गर्न सक्नुहुन्न, जति ठुलो हार्ट सर्जन भए पनि भएको त्यही हो नि। त्यस कारण आन्दोलन क्रान्ति चाहिएको कि अर्कोले चाहिँ गर्छ। त्यस कारण लोकतन्त्रमा प्रतिपक्षी दल दह्रो चाहियो। यहाँ त नेपालमा प्रतिपक्षी दलै छैन। हामी सोसियल मिडिया नहुने भने, युट्युब नहुने भने त्यहाँ प्रतिपक्षी दलै छैन। तपाईँको यो ठुल्ठुलो मेन स्ट्रिम मिडिया सबै त दलका मान्छे हुन् नि। र अरू अरू पनि त उनीहरूको मिसनरी पत्रकारिता गरेको दल, हरेक दलका आफ्नो आफ्नो पत्रकार सङ्घ छन्।
मैले यसैमा थप्न चाहेँ, यही प्रतिपक्ष दल चाहिन्छ र जनतालाई केही विकल्प चाहिन्छ भनेर उदाको पार्टी रासोपा यहाँले पनि अनुभूति गर्नुभएको होला। रासोपाको केन्द्रीय विस्तार बैठकपछि अब रासोपाले केही नयाँ खाका कोर्छ कि भन्ने किसिमको एक किसिमको जनमानसमा अपेक्षा थियो। त्यो अपेक्षा तपाईँहरूलाई पनि हुनसक्छ। तर त्यो पछि देखियो रासोपाका संसदीय दलका नेता प्रमुख सचेतक नै पार्टी छोडेर जानेको सिनारी पनि देखियो। र अर्को कुरामा योभन्दा त्योभन्दा अगाडि सुमना श्रेष्ठले पनि पार्टी छोडेको देखियो। त्योभन्दा अगाडि अझै एक दुईजना बौद्धिक व्यक्तिहरूले पनि पार्टी छोडेको देखियो। जुन विकल्प भनेर आएको दल छ, हिजोका दिनमा रवि लामिछानेले जसरी टिप्दै ल्याउनु भएको थियो त्यो मजबुत बनाएको पार्टी र रवि लामिछानेले स्थापित रासोपामा स्थापित भइसकेका नेताहरूले नै रासोपा परित्याग गर्दाखेरि नयाँप्रतिको अपेक्षा, रासोपाप्रतिको अपेक्षा नागरिकको कस्तो हुनसक्छ भन्ने यहाँलाई पक्कै पनि अनुभूति होला। यो सिनारीलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
के हो भने राजसभाको नेता चाहिँ थुनामा बसेको हुनाले नेतृत्वविहीन जस्तो भयो कि त्यो दल भर्खर भर्खर जन्मेको दल भएको हुनाले अझै त्यो स्थापित भइसकेको छैन, सङ्गठित भइसकेको छैन। तर जनताको आवाज के छैन, परिवर्तनको पक्षमा छ नि। युवाहरूको आवाज परिवर्तन पक्षमा भएको हुनाले राजसभा नै त्यतिखेर अलिकति सङ्गठित रूपमा जे होस् न लहरको रूपमा राजसभाले का क्यान्डिडेटहरू पनि हिजो कुनै दाग नलागेको, अलि पढे लेखेका, आफ्नो पेसा गरेर बसेको त्यस्तो खोज्यो नि त होइन युवाहरूले। खास गरी काठमाडौँ वरिपरि त उनीहरूले जिते, चितवन जिते, अलि बाहिर बाहिरको त जिते छैन नि त, उठ्न त उठेको थियो। त्यसले गर्दा त्यो नेतालाई भित्र लगिसकेपछि नेतृत्वविहीन भएको अवस्थामा त्यो जुन च्यानलबाट त्यो भित्र कार्यकर्ताहरू सांसदै भए पनि ती कार्यकर्ता हुन् के, सचेतक भए पनि नेता होइन के बुझ्नु पऱ्यो भने नेता भनेको त रवि नै हो त्यो होइन। अब त्यो नेता नहुँदाखेरि यिनीहरू के भयो भने यिनीहरूले अरूको मान्ने कुरा भएन, उसित दैनिक संवाद पनि हुन मिलेन। त्यस कारण यो छुट्ने सम्भावना के हो, राजनीति गर्न प्रवेश भइसकेपछि यो अन्यलमा भन्दा म चाहिँ बाहिर जाउँ भने केही कुरा चित्त बुझेन, अर्को एउटा आफ्नै कन्टेम्पोरेरी साथीसित चित्त बुझेन भने त्यहाँ चाहिँ नि छोडेर जाने कुरा अरू दल पनि। त्यसैले जेनजी आन्दोलनको सबभन्दा ठुलो कुरा के हो, नेपालका सबै दललाई भताभुङ्ग पारेको चाहिँ नि हो। फेरि पुरै एक चाहिँ तपाईँले हेर्नु होला, हेर्दा प्रतिपक्षी दल पनि भताभुङ्ग भयो नि। ल सत्ता पक्षलाई त त्यो सरकारमा बसेकोलाई गर्ने नै होइन, प्रतिपक्ष पनि त भएन होइन। तपाईँ रासपाको कुरा हेर्नुभयो, राप्रपाको पनि त्यस्तै छ होइन, कतै राजाबाजी छुटेका छन्, त्यो त माओवादीको त कता के भइसक्यो। अब काङ्ग्रेसको पनि लगभग लगभग त्यो चाहिँ त्यो बैठकै बस्न नसकेर त्यो र्याइँ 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 गरिरहेछ। एमालेमा त म बोल्नै दिन्न र गर्न दिन्न भनिरहेको छ होइन। अब त्यो केही नभएर महेश बस्नेतले रथ हाँकेर हिँड्नु भएछ होइन, मान्छे छैन होला त त्यहाँ, त्यत्र कार्यकर्ता कहाँ हराए त मान्छे भने तपाईँ हेर्दै गयो भने भयङ्कर ठुलो सङ्कट त। जो हिजो केही थिएन त्यसको केही सङ्कट भएको छैन, जो हिजो भयङ्कर त्यो थियो नि, रस लागेको थियो, नसा थियो नि, तिनीहरूको बेहाल छ के। त्यसले गर्दा तपाईँ अहिले हामीले हेर्दाखेरि के हुन्छ भविष्यमा भनेर अहिले कसैले ग्यारेन्टी दिन सक्दैन। इभन त्यही नेतालाई गएर सोध्नुभयो भने पनि नेताले सत्य त बोल्दै बोल्दैन, अहिले सत्य त हामी नै बोल्छौँ होइन, नेताले सत्य बोल्छ, तर त्यसले पनि भन्न सक्दैन भोलि के हुन्छ।
तर एउटा कुरा अहिले एउटा कुरा बौद्धिक वर्गमा चासोको विषयवस्तु बनेको छ। जसरी रवि लामिछानेले रासोपा पार्टी स्थापित गर्नका लागि जुन सङ्घर्ष गरेका थिए, जसरी समावेशिताको कुरालाई लगेर पनि सबै कुरालाई लगेर समावेशिताका कुरा सबै कुरा समेटेर जसरी रासोपा मजबुत बनाएका थिए, तिनै पार्टीका सभापतिलाई नक्कु कारागारको पर्खालको भित्तामा कैद गरेर रवि लामिछानेले स्थापित बनाएका नेताहरू, रवि लामिछानेले ल्याएका पार्टीका जुन पार्टीका जग थियो ती नेताहरूलाई एक एक गरी विस्थापित गरिँदैछ भन्ने कुरा सुनिएको छ। त्यो सिनारी पनि कता कता देखिन्छ। तपाईँको विश्लेषणले
हुनसक्छ त्यो राजनीतिमा हजार दाउ हुन्छ, राजनीतिमा सबैले सबैको विरुद्धमा राजनीतिमा वास्तवमा भन्नुभयो भने तपाईँको सँगै सुत्ने पनि तपाईँको शत्रु हुनसक्छ, प्रतिद्वन्द्वी हुनसक्छ, ख्याल गर्नुपर्ने कुरा हो।
के भन्छ यसमा?
त्यसमा राजनीति गर्ने मान्छे यस्ता कुराहरूले धेरै सचेत चाहिँ नि हुनुपर्छ। तर यो भइरहने कुरा पनि हो, फेरि एउटा जान्छ अर्को आउँछ, हेर्नुभयो नि। अब त्यो जाँदाखेरि धेरै आरोप नलाएर जाने मान्छेहरू जहिले पनि स्वीकार्य हुन्छ, धेरै आरोप लगाएर एकदमै रबड यति तन्काउनु चाहिँ फर्किन नसक्ने स्थिति पनि हुन्छ, तिनीहरू चाहिँ नि स्थापित हुँदैन। नेपालको इतिहासमा हेर्नुभयो भने दल तोडेर जाने, दल छुटेर जानेको कहिले पनि भलाइ भएको छैन, त्यो सकिएको छ कि जति ऊ राम्रै मान्छे पनि सकिएको छ कि। एउटा मात्र नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा जो दल तोडेर फेरि एकीकरण गरेर आफै सभापति आफै प्रधानमन्त्री खाइदिएको भनेको नेपालको इतिहासमा जम्मा एउटा शेरबहादुर देउवा मात्रै हो, अरू सबैको बेहाल छ। कुनै पनि मलाई दिनुहोस् एउटा इक्जाम्पल देखाउनु जसले दल तोडेर फुटाएर गएर उसको फेरि पुनर्स्थापित भएको छैन।
तर सुमना परियारको र सन्तोष परियारको रासोपा परित्यागलाई चाहिँ तपाईँको व्यक्तिगत रूपमा चाहिँ यहाँले कसरी लिनुहुन्छ?
मलाई चाहिँ खासै लाग्दैन, किनभने यी दुइटै चाहिँ समानुपातिक हुन्। अब त्यो भन्नु मात्रै सुन्नुहोस् न, त्यो रविले टिका लगाएर त्यो पठाएको हो कि त्यो रवि छैन त टिका लगाउने मान्छे भएन नि।
तर
फेरि एक के भने त्यो पार्टीमा एउटा समस्या भयो कि अर्कोचोटि त्यो चुनाव यिनीहरूलाई समानुपातिक हुन नपाउने भयो, प्रत्यक्ष निर्वाचन टिकट आउँछ कि आउँदैन ग्यारेन्टी भएन नि, अर्को ठाउँमा गयो भने ग्यारेन्टी पनि हुनसक्छ। यो विभिन्न कुराहरू खेल्छन् यिनीहरू होइन। तर
होइन, अहिले सामाजिक सञ्जालमा जल्दो बल्दो समानुपातिक नपाउने कुराले गए भन्ने कुरा छ। मुद्दा समानुपातिक हो या उनीहरूले पार्टीमा चाहिँ अब जेनजी आन्दोलनपछि केही चेन्ज गर्नुपर्छ, केन्द्रदेखि स्थानीय तहसम्म सङ्गठन विस्तार गर्नुपर्छ, सँगै अब केही बलियो मुद्दाहरू लिएर अगाडि बढ्नुपर्छ र रासोपालाई रूपान्तरण गर्नुपर्छ भन्ने मुद्दा हो के हो?
होइन, राजनीतिमा एउटा एउटा
कि तपाईँले जुन सिनारी गर्दै हुन्छ कि तपाईँ पनि भावना बग्नु भएको?
यस्तो छ, मलाई त मतलबै भएन। म त तपाईँले आज भोलि अर्को भयो भने म अर्कै कुरा बोल्छु, किनभने तपाईँले म त यथार्थमा बसेर बोल्ने हो नि। मलाई यो भइदियोस् यो भइदियोस् भनेर त्यसमा मैले सोसल इन्जिनियरिङ गर्दिनँ, म गर्दै गर्छु। किनभने विश्लेषण चाहिँ नि जहिले पनि आदर्श एउटा हुन्छ, इतिहास पनि एउटा हुन्छ। तर राजनीतिमा के हुन्छ भने राजनीतिमा त्यो राजनीति गर्ने मान्छेलाई पनि थाहा हुँदैन कि म कसरी खुट्टा हाल्दैछु। त्यस कारण हामी बाहिरबाट बस्ने मान्छेले के थाहा हुन्छ भने आफूले आफूलाई देख्न नसक्ने, आफ्नो आँखाले, तपाईँले आफ्नो अनुहार देख्नु भएको छ? अब तपाईँको ब्याग देख्नुहुन्न नि, तपाईँको आँखा त जहिले पनि अगाडि जान्छ, तर किन तपाईँको मैले देखिरहेको छु नि, तपाईँले मेरो देखिरहेको हो, त्यो हुन्छ राजनीति। त्यस कारण धेरै मान्छे राजनीति विश्लेषणहरू, राजनीति सल्लाहकार जुन हुन्छ नि राख्ने कारण के हो भने उसको तेस्रो चौथो ब्याकलाइट पनि हो कि। किन सल्लाहकार राखिन्छ भने पछाडि हेर्नलाई, दायाँ हेर्नलाई, बायाँ हेर्नलाई हो। त्यस्तै चाहिँ नि गरेको हुन हामीले के गर्छौँ भने तपाईँको परिस्थिति यो छ है, त्यो भनिदिँदा मात्रै पनि ऊ चाहिँ फेरि राइट ट्र्याकमा जाने सम्भावना हुन्छ। त्यहाँदेखि भावना भन्ने कुरा भएन, भावनामा बग्ने चाहिँ नि खासै गरी मतदाता बग्छन् कि। नेताहरू एकदम चलाक हुन्छ, हेर्नु होला तपाईँलाई
तर पार्टी जसले जेसुकै छोडे पनि तर जनताले चाहिँ रासोपा छोडेका छैनन्, जनताले रुचाएका छन् भन्ने सिनारी पनि देखियो।
एकदमै। तपाईँ अहिले म तपाईँलाई भन्नुभयो भने सबैभन्दा पपुलर आजको मितिमा रविलाई जेसुकै भए पनि हिजोभन्दा बढी पपुलर छ के। र अब ऊ उठ्न सक्छ कि सक्दैन, अध्यक्षता कायम हुन्छ, पार्टी टिक्छ कि टिक्दैन भन्न बाँकी छ, पार्टी पनि नटिक्न सक्छ नि। अब सबै राजनीति त रविको चाहिँ नि पछि पछि लाग्छु भनेर राजनीति सुरु गरेर त होइन होला, हो एउटा चाहिँ नि गरौँ भनेर युवाहरूले सबै मिलेर एउटा मत बनायो होला, तर सधैँ त रविको पछि लाग्छु भनेर अरू दल जस्तो त होइन होला। त्यसले गर्दा मलाई के लाग्छ भने अहिलेको मितिमा सबैभन्दा पपुलर तपाईँले भन्नुभयो भने रासोपै छ। फेरि मैले रासोपा अब जो निस्के पनि त्यो के हो भने त्यो दल के हो भन्दा त्यो रवि नै हो अहिलेको लागि। जसरी अहिले एमाले भनेको जति चिच्याउनुहोस् न ओली नै हो, त्यो अहिलेको बनेको नेपाली कम्युनिस्ट पार्टी भनेको जति चिच्याउनुहोस् प्रचण्डै हो होइन। जति चिच्याउनुहोस् काङ्ग्रेसमा नेता को हो भन्दा अरू त अहिले होइन, शेरबहादुरै हो। हो नेपाल चाहिँ के भने दल केन्द्रित, नेता केन्द्रित दलहरू हुन् कि, दल केन्द्रित छैन अहिले, आस्था सिद्धान्तहरू छैन। यो जेनजी आन्दोलनले विश्वभरि देखायो कि यो आस्था भविष्य यो भएर हिँड्नेवाला छैन। आफ्नो बाबुआमालाई त टेर्दैन, तपाईँले अरूलाई गएर टेरेर हिँड्छ। हामीलाई थाहा छ हाम्रो बालबच्चाहरू कस्ता कति विद्रोही छन् भन्ने कुरा हामीलाई अचम्मै लाग्छ, तर हाम्रो बालबच्चा त हो नि होइन।
हो, मैले यसमा थप्न चाहेँ, एउटा सिनारी के देखिएको छ भन्दाखेरि हिजो रवि लामिछाने गृहमन्त्री छँदाखेरि रवि लामिछानेले पुसअप गरेका दानबहादुर कार्की अहिले आइजिपी हुनुभएको छ। र अर्को कुरा अहिले जुन रवि लामिछानेको जुन सुनवाईको क्रम चलिरहेको छ, जुन आदेश झिकाउने कुरा छ, अझै थप प्रमाण झिकाउने कुरा छ, अब रवि लामिछाने रिहा हुन्छन् कि भन्ने एक किसिमको आशा पनि जागेको छ। यो सन्दर्भलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? रिहा हुन सक्छन् या के छ? तर आइजिपी नियुक्ति कुरालाई पनि एकछिनपछि जोड्नेछौँ, किनकि आइजिपी नयाँ नियुक्ति भइसकेपछि अब चाहिँ एक्सन हुन्छ कि? हिजो एउटा सामाजिक सञ्जालमा एउटा हामीले देखेका थियौँ एउटा स्ट्याटस, अब गृहमन्त्री, निवर्तमान गृहमन्त्री रमेश लेखक र केपी शर्मा ओलीलाई पक्राउ गरेर अनुसन्धान गर्ने भन्ने किसिमका कुरा पनि सुनिएका थियौँ। यी सन्दर्भलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
यो आइजीको जुन कुरा गर्नु त सिनियर मोस्ट हो, यो यस्तै गर्नुपर्छ भने मेरो पहिल्यैदेखि मान्यता हो। पुलिस बिग्रेको जुनियरलाई प्रिपेड पोस्टपेड घुस कान यताउता अहिले त भएको छैन। अहिले जो सबभन्दा सिनियर हो उसैले पाएको छ। यो त नेपाल पुलिसको लागि मोराल बुस्ट गर्न, नेपाल पुलिसमा जहिले पनि षड्यन्त्र भइरह्यो, त्योबाट यसले यो सरकारलाई त घुस खानु छैन, के गर्नु छैन, एउटा प्रोफेसनलिजम होस्, बदनाम मान्छेहरू नहोस् भन्नेसम्मको हेर्ने हो। त्यही पनि सिनियरिटीलाई दिएको त्यो फेरि उत्तम भयो नि, एउटा रिजल्ट यो भयो। अघि तपाईँ रविको जुन कुरा गर्नुभयो नि, रवि छुट्छ कि छुट्दैन भन्ने कुरा अहिले मुद्दा टुङ्गिने होइन। अहिले धरौटीमा बाहिर निस्किने पाइन्छ कि पाइन्न भन्ने मात्र कुरा हो। मुद्दा फैसला त धेरै बाँकी छ, 5-5 ठाउँ अदालतमा मुद्दा छ, त्यो हरेक अदालतको अलग अलग एक ठाउँमा ल्याएको पनि होइन त्यो। त्यस कारण चाहिँ नि मुद्दा अरू पनि हाल्न सक्छन्। त्यो अब
होइन, राज्यवादी मुद्दा भएको कारणले, राज्यको मुद्दा भएको कारणले अध्यादेश ल्याएर पनि छुटाउँछ कि भन्ने किसिमको आशा पनि गरेका छन् क्या।
यो त्यो अर्को त्यो एउटा पनि छ। अब त्यो पनि तपाईँले राष्ट्रपति त्यति लुरु लुरु मान्ने खालको राष्ट्रपति परेन अहिले होइन, त यहाँ के के भइसक्थ्यो। अरू अध्यादेश पनि ल्याउनु दिएको छ नि, मानिरहेको छ। हामी मन्त्रीजीहरू भन्नुहुन्छ खै तपाईँहरू किन गरेन भनेर उहाँले सोद्धा अरे मान्दै मान्नुहुन्न राष्ट्रपति, भनेर निरीहपन त देखाइरहेको छ नि मन्त्रीले। मन्त्री जति गरे पनि सरकारसित सबै अधिकार भएको अवस्था होइन। राष्ट्रपति हटाउन सकेको भए यतिखेर यो आन्दोलनको रापतापमा फेरि देशमा अहिले मन्त्रीहरूले जे चाहे त्यो हुन्थ्यो, त्यो चाहिँ अझै छैन है।
सन्दर्भमा हामी आइजिपीमै थियौँ, एक्सन ओरिएन्टेड हुनसक्छ होला अहिलेको आइजिपीबाट।
होइन, त्यो त गर्नै पर्छ। त्यो त जेनजीले नै दबाब सिर्जना गरिहाल्छ नि। तपाईँले हिजो पो त्यही आइजिपीलाई पहिला थुन्नुपर्ने थियो कि, तपाईँ हिजो के भएको थियो भने आफूले आफूलाई थुन्छ कसैले? अब जाँदैछ 1.5 महिनामा यसलाई किन किचकिच गर्ने भनेर सरकार एउटा नम्र विनम्र पनि भएको जस्तो मलाई लाग्छ कि। किन भन्दा उही हो नि त गोली चलाउने, पुलिसले गोली चलाइरहेको छ। सबभन्दा पहिला त अरू देशमा भयो भए आइजीलाई तुरुन्तै स्याक गर्थ्यो कि, तुरुन्तै सस्पेन्ड गरेर कारवाही स्टार्ट गर्थ्यो। त्यो त सकेन नि। किन नेपालको शान्ति सुरक्षा यति खलबलियो भन्ने, यत्रो देशभरि आगो लाग्दा एकैचोटि 77 जिल्लामा ध्वंस गर्दा पनि हेरेको हेरे भयो भने त हामी त खत्तम भएर रहेछ भन्ने थाहा भयो नि त। हामी त कस्तो भने धमिराले खाएर घरहरू हेर्दा अग्लो छ, ढोका ठिकठाक छ, धमिराले चौबट बनाएर एक लात हान्दाखेरि ढल्ले बनाएर बसाइरहेछ भने त्यस्तो स्थितिमा पुलिसहरूले पनि देशलाई चाहिँ शान्ति सुरक्षा भएन भने कोही कुरा पनि गर्न सकिन्न के। अधिकार उही हो, कानुन त्यही हो, संविधान त्यही हो भए तापनि सकिँदैन त्यो स्थितिमा। अहिले अब नयाँ आएपछि के हुन्छ, नयाँ स्पिरिट हुन्छ, हिजोको नेटवर्क चेन अफ कमान्डहरू पनि टुट्छ। हिजो पनि अब बोल्न नपाएकोहरूले बोल्छन्, गर्नुपर्छ भन्नेहरूले नै भन्छन्। त्यो कारणले गर्दा नयाँलाई गर्नुपर्ने बाध्यता हुन्छ र नयाँलाई अब आन्दोलनकारीहरूले पनि एकदम दबाब, पर्याप्त दबाब दिन्छन्। र हामी बाहिरबाट पनि पुलिसले मात्रै गर्ने होइन, सरकारले गर भनेको काम चाहिँ गर्नु पऱ्यो कि। अब हिजो त सरकारले भनेको पनि मानेन भन्ने आएको थियो होइन। कारण के हो भने तपाईँले राति राति लुकेर गएर अब विस्थापित प्रधानमन्त्रीको गुन्डु पुगेर पनि दुई दुईचोटि भेटेर आएको भन्ने पनि मिडियामा आएको थियो। मिडियामा आएको सबै सत्य हुन्छ भन्ने छैन, तर त्यसै आएको होइन, त्यसै मिडियामा पनि आउँदैन अलिअलि त
तर यो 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 जुन सिनेरियो देखिएको छ अहिले, जेनजीले बनाएको सरकार जुन छ, अहिले शान्ति सुरक्षा पनि अलिकति कमजोर स्थिति देखिन्छ। यो बेलामा राजावादी समूह पनि फेरि सलबलाएको देखिन्छ। दुर्गा प्रसाईले आह्वान गरिसकेका छन् होइन, एक महिनाको जो गर्नुहोस्, यहाँ जे पनि हुनसक्छ भनेका छन्। यो सिनारीले चाहिँ यहाँले कसरी लिनुहुन्छ?
होइन। कसैले पहिलेदेखि गर्दै आएको, अब अहिले पहिला अलि सरकारले दमन गरेर जेलै पनि हालेको थियो नि त होइन, भारतबाट पक्रेर पनि ल्याएको थियो। अहिले यो सरकारले त्यति चाहिँ नगर। तर के भने सरकारलाई काम गर्नको लागि दुई पक्षबाट दबाब हुन्छ। एउटा काम नगर्नलाई दबाब हुन्छ विस्थापित दलहरूबाट, अरू काम गर्नै पर्छ भन्ने दबाब हुन्छ आन्दोलनकारीहरूतर्फबाट होइन। त्यो यदि तपाईँ आन्दोलनकारीको दबाब कम भयो भने विस्थापितहरूको दबाब बढी हुन्छ, सरकारले काम गर्न सक्दैन। यदि आन्दोलनकारीको दबाब बढी भयो भने विस्थापितहरूको दबाब कमजोर हुन्छ र काम गर्छ। र काम गरेपछि त्यसलाई समर्थन गर्ने, वाह वाह गर्ने मिडिया हो कि होइन त, जनता हो कि होइन हेर्नु पर्यो। हरेक कुरामा खोड देखाउँदै हिँड्नुभयो भने त्यो त यो सरकार त मलाई भोलि चुनाव लड्नु छ, भोलि मलाई प्रधानमन्त्री बन्नु छ, भोलि बहुमत ल्याउनु छ, त्यसको लागि त बन्नेको छैन। यसलाई त इन्सेन्टिभ पनि हुँदैन। यसैमा राजनीति गरेको व्यक्ति यदि राजनीति गर्ने व्यक्ति यदि सरकारमा भएको भए मैले फेरि जित्नुपर्छ, यो गर्नुपर्छ भने कुनै पनि दल, केही काम नलाग्ने दलको पनि सरकार भएको भए
तर दुर्गा प्रसाईको विद्रोहलाई चाहिँ यहाँले व्यक्तिगत रूपमा कसरी हेर्नुहुन्छ?
अहिले मैले के भन्ने, विद्रोह आह्वान यो आन्दोलनको तरिका यही हो। के हुन्छ भन्ने कुरा जबसम्म तपाईँ जनताले साथ दिँदैन, प्रष्ट कुरामा केही हुँदैन, केही एजेन्डा छ नि त। अब जेनजीको त कुनै एजेन्डा खास थिएन, सोसियल मिडिया बन्द गरेको थियो, त्यो एउटा हटाउ भन्यो, यो नातावाद कृपावाद भ्रष्टाचारलाई कारवाही गर्यो, यी दुइटा त थियो जम्मा होइन।
होइन, मैले यसमा अझ अरू पनि जोड्न चाहेँ, तर एउटा सिनारी के थियो भन्दाखेरि अब चाहिँ नेपालमा राज संस्था स्थापना हुन्छ कि भन्ने एक किसिमको सिनारी थियो, त्यो हुइँ पनि चलेको थियो।
अनि जेनजीको आन्दोलनमा थिएन, जेनजीको आन्दोलन थिएन।
तिनकुने घटनाले त्यो मुद्दा पनि तिनकुने घटनाले त्यो मुद्दा पनि स्थापित गरेको थियो।
हो हो
तर एकाएक जेनजी आन्दोलन आइसकेपछि राजावादीको पनि होस हाँस उड्या जस्तो भएको छ। तर फेरि अब चाहिँ यो कामचलाउ सरकार जुन हिसाबमा गएको छ, अब चाहिँ ल्याउन सकिन्छ भन्ने जुन हिसाबमा उहाँहरूको अडान छ, जुन सोचाइ छ, राज संस्था फर्किने सम्भावना र दुर्गा प्रसाईले राजा फर्काउँछन् भन्ने सम्भावनालाई चाहिँ यहाँले कतिको देख्नुहुन्छ?
अहिले मलाई के लाग्छ, अहिले यति सजिलोसित ट्याकटुक हुने त होइन कि, तर एउटा जनमत चाहिँ बन्दै जानु पर्यो।
बाहिर पछि।
जनमत बन्दै गयो भने हुने कुरा हो। फेरि राजाले बोल्दै नबोल्ने भएपछि राजाको इच्छा के छ भन्ने कसैलाई थाहा पनि छैन कि होइन। राजाले अस्ति पनि राजा यही बेलामा जेनजी आन्दोलनको 3 दिन त्यो सरकार बनाउने बेला राजालाई ल्याउने भन्ने कुरा आएको थियो र राजा आफैले म जाँदैन अहिले, सबै जबसम्म सबै दल मिल्दैनन् म जाँदैन भनेर त्यतिखेर राजा आइसकेको भन्ने आइरहेको थियो। 1 बजे नारायण साइत हेरेर प्रवेश गर्ने भनेर त मलाई खबर अमेरिकाबाट आएको,
ए हजुरलाई
तपाईँको राजा आउँदैछ भनेर होइन, अमेरिकाबाट आएको भनेपछि तपाईँले बुझ्नुहोस् आइज। तर त्यहाँ के अड्कल भयो, अब कहाँ अन्तर्राष्ट्रिय दबाब सिर्जना भयो र राजाले नमानेको भन्ने कुरा आयो। नमानेपछि नभएको। अनि सुशीला कार्की एउटा राजा भएपछि एउटा प्रधानमन्त्री त हुन्थ्यो नै, त्यो स्थिति थियो भने अहिले जियो पोलिटिक्स
होइन, राजा फर्किन नमान्ने, दुर्गा प्रसाई फेरि राजा ल्याउँछु भन्ने यो सिनारी के हो यो?
यस्तो यो त तपाईँको दुर्गा प्रसाई मात्र होइन, रात संवैधानिक राजतन्त्र चाहिन्छ भनेर राप्रपा पनि त भनिरहेछ।
भनिरहेछ नि त। क्लियर कुरा केही पनि अहिले हामीलाई थाहा छैन कि आन्दोलन कसरी जान्छ, कसरी अन्तर्राष्ट्रिय राजनीति, भू राजनीतिले पनि धेरै रोल खेल्छ कि कहाँ जान्छ। यहाँ धेरै इस्युहरू छ यो संविधानमा, यो संविधानको संशोधन कसरी हुन्छ, कसरी दुई तिहाई भएर संशोधन हुन्छ, अहिले संविधान फालेर हुन्छ कि संशोधन प्रक्रिया। अहिले तपाईँ नेपालको इतिहासमा सबभन्दा जटिल राजनीतिक चुनौती अथवा सङ्कटबाट नेपाल गुज्रिँदैछ। तर सरकार के छ भने गैर राजनीतिक व्यक्तिहरूको सरकार छ। मैले यही मिसम्याच भइरहेछ है भनिरहेको छु लगातार, त्यसमा अहिले ग्यारेन्टी केही पनि भन्न सकिनँ। तर आन्दोलन चाहिँ नि चलिरहेको छ, पहिला पनि चलेको थियो, चर्किँदै जान पनि सक्छ, गर्न पनि सक्छ। त्यसपछि अरूहरूले के के गर्छ, अरू स्टेक होल्डरले के के बोल्छन् के, त्यसमा पनि जान्छ। एउटा मात्रै पक्षमा भएर चाहिँ नि जान्छ भन्ने छैन। फेरि केही गरी सरकार असफल भयो भने राजीनामा हुन्छ। अब त्यसपछि तपाईँ सेनामा जान्छ नि त शासन, सेनामा गएपछि के हुन्छ भने ग्यारेन्टी हुँदैन। कसैले भन्दैमा सेनालाई हराउने भने त राज्य विखण्डन गर्ने हुन्छ कि। सेनाले के चाहन्छ, सेनाले चाहिँ विभिन्न अन्तर्राष्ट्रिय उसबाट के चाहन्छ भन्ने कुराको रोलमा के अरे त्यो बाटोमा जाने हो भने अहिले हामी ठ्याक्कै भन्न सक्छौँ।
अब हाम्रो समाजको अन्तिम प्रश्न सोध्न चाहेँ, तपाईँले पनि नागरिक सामुदायको योगदान छुट्टै छ, तपाईँले पनि राम्रोसँग जेनजी आन्दोलनमा हजुरको पनि योगदान छ, जेनजी युवालाई यहाँको पनि साथ सपोर्ट हामीले त्यो पनि गरेको देखिन्थ्यो। नयाँले नयाँ अनुहार चाहिरहेका छन्, जेनजीहरूले नयाँ अनुहार चाहिरहेका छन्। तपाईँलाई पनि थुप्रै पार्टीबाट थुप्रै नयाँ अनुहारहरूले अफर गर्नुभएको होला, राजनीतिमा आउनुहोस् भनेर प्रस्ताव पनि राख्नु भएको होला। त्यो तपाईँ राजनीतिमा आउनुपर्छ भन्ने केही जेनजीको पनि इच्छा छ, यसमा चाहिँ के छ यहाँको धारणा?
म छैन, म राजनीति त यो पनि राजनीति हो, तर प्रत्यक्ष सक्रिय राजनीति होइन कि। राजनीति दुई किसिमको छ, एउटा राजनीतिमा नेता बनाउने राजनीति हुन्छ, नेता नबनाइकन हुँदैन, नेता हामीले बनाउनु पर्छ। एउटा हुन्छ आफै नेता बन्ने राजनीति। म चाहिँ नि नेता बनाउने राजनीतिसम्ममा मेरो चासो हो, तर म कस्तो भने तपाईँलाई नेता बनाएर लग्यो भने तपाईँले काम गर्न भोलिपल्ट तपाईँको बारेमा म चियो चर्चा हुन्छ, निगरानी गर्छु कि गलत गर्नुभयो भने म त्यही नै भन्छु कि तपाईँलाई यत्रो ज्यान फालेर समर्थन गर्ने मान्छेले अर्को दिनबाट तपाईँको विरोध सुरु हुन्छ कि।
होइन, नागरिकले हेरेका छन् तपाईँले हिजो देशको सेवा गर्नु भएको छ, कर्मचारी पदमा रहेर पनि देशको सेवा गर्नुभयो।
त्यस कारण त्यो मतलब भएन।
अब चाहिँ फेरि त्यही जनताको सेवा गर्नका लागि तपाईँलाई राजनीतिमा देख्न सकिन्छ कि सकिँदैन?
म त रिटायर जिन्दगी, म त आनन्द। यो सरकारको 35 वर्ष राजनीतिबाट गर्नुपर्छ भने कुनै पनि राजनीति सेवा हो नि। मैले सेवा गरेकै छु, अहिले पनि गरिरहेको छु। एउटा स्वतन्त्र व्यक्तिको रूपमा मैले सेवै गरिरहेको छु। अब यो तपाईँको विचार दिनु पनि एउटा सेवा हो भने सामाजिक सेवाहरू पनि छ, विभिन्न ठाउँमा छ नि मान्छेहरूलाई अप्ठ्यारो परेकोलाई मान्छेलाई सहयोग गरिरहेको छु। मेरो लागि जीवनमा यो 24 घन्टा पर्याप्त छैन कि, त्यहाँ मलाई अर्को काम खोजिरहनु पर्ने, गइरहनु पर्ने, एउटा गरेर एउटा सीमामा सीमित हुनुपर्ने मेरो चाहना छैन। अब स्वतन्त्र रूपमा, खुला रूपमा यो अब नेपालै आफ्नो, सारा नागरिक आफ्नो, मेरो तेरो र मेरो के को राजनीति भन्ने मेरो मनमा लाग्छ कि अरूलाई म भन्दिनँ, गर्नुहोस् तपाईँ आफ्नो आफ्नो, त राम्रो गर्नुभयो भने देशको लागि मेरो समर्थन रहन्छ। र तपाईँलाई मैले समर्थन गरेर काँधै हालेको पनि तपाईँ भोलि पदमा गएर खराब गर्नुभएको दिनमा तपाईँलाई फेरि मैले फाल्ने नै मै हुन्छु फेरि। त्यो चाहिँ मेरो आफ्नो सिद्धान्त, यो वाच ड्रग भन्छ नि, वाच ड्रग एकदम निगरानी राख्नुपर्छ। नेपालमा बुद्धिजीवीहरू निगरानी राख्ने बुद्धिजीवी कम भयो, सबै अहिले चर्चा हुनुसाथ पदमै जानुपर्छ, मन्त्री खानुपर्छ, नेतै बन्नुपर्छ भन्ने सोचेको कारणले गर्दा नेताहरूको अगाडि तपाईँ नेता गर्न सक्नुहुन्न। उनीहरूले खेल, यसको खेल उनीहरूले पनि बढी राम्ररी जानेको छ, तपाईँलाई अर्को दिन ढालिदिन्छ। अहिले हामी नेता ढालिदिन्छौँ, नेताको भित्र छिर्नुभयो भने तपाईँलाई भोलि अर्को दिन ढालिदिन्छ तपाईँले। त्यो ख्याल गर्नुहोस्। राजनीतिमा प्रवेश गर्नु अस्तित्व गुम हुने पनि हो। पद त एक दिन पाइएला होइन, एउटा पद त मन्त्री खाने के नै ठुलो कुरा भएन। अहिले देख्नु कस्ता कस्ता मान्छे मन्त्री खान्छु भने खुट्टा उचालेर बसेको थियो। हामी जस्तो मान्छे मन्त्री भनेको त धेरै ठुलो कुरा हो, हामीलाई केही कुरा ठुलो होइन, अरूलाई होला। तर के भने त्यो भने तपाईँ त्यो दिनबाट सकिने पनि सम्भावना हुन्छ, हेर्नु होला।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।